युद्धको छायामा बिटकोइन चम्कियो, डिजिटल गोल्डको नयाँ युग सुरु। इतिहासले देखाएको छ, जब युद्धका बादल घेरिन्छन्, लगानीकर्ताहरू सुन र सरकारी ऋणपत्रतिर दौडिन्छन्। तर हालको अमेरिका इजरायली सैन्य अभियानले परम्परागत वित्तीय नियमलाई उल्टाइदिएको छ। 2 हप्ताभित्र सुन र बलिया सेयर सूचकहरू ओह्रालो लाग्दा बिटकोइनले भने 7देखि 10 प्रतिशतको उछाल मार्दै डिजिटल गोल्डको रूपमा आफ्नो स्थिति बलियो बनाएको छ। विगत 15 दिनको विश्लेषणले देखाउँछ कि जहाँ S&P 500 र नास्ड्याक क्रमशः 1-3 प्रतिशतले घटे, त्यहाँ बिटकोइन 63,000 डलरको न्यूनतम स्तरबाट 73,000 डलर नजिक पुगेको छ। यो घटनाले आधुनिक लगानीकर्ताहरूको मनोविज्ञान परिवर्तन भइसकेको सङ्केत दिन्छ। विश्लेषकहरूका अनुसार वृद्धिमा मुख्य दुई कारणहरू छन्। पहिलो कारण रहेको छ इटिएफमा करोडौँको डलर र नयाँ लगानीको प्रवाह। त्यसै गरी दोस्रो कारण रहेको छ युद्ध र मुद्रास्फीतिका कारण वैकल्पिक सम्पत्तिको खोजी, जसले बिटकोइनलाई सुरक्षित आश्रय बनाएको छ। हालको वृद्धिले केही विश्लेषकहरूलाई लाग्छ कि क्रिप्टो विन्टर अन्त्यको सङ्केत हुन सक्छ। यदि वैश्विक राजनीतिक र तेल मूल्यको दबाव जारी रह्यो भने बिटकोइन केवल डिजिटल मुद्रा नभएर युद्धकालीन सबैभन्दा बलियो वित्तीय ढाल बन्न सक्नेछ। बन्दुकको गर्जन र तेलको रापमा परम्परागत बजारले घुँडा टेक्दा बिटकोइनको युगले भने ज्वालाबाट उडान भरेको छ।